हेलो एम सर, खै कस्तो रिसाएर गर्नुभएको? हेलो त गर्नुहोस् न।
हात हटा उडाएर
त्यस्तो। अनि हाम्रो खगेन सर,
सबै हातले।
ल हाम्रो दाजु उहाँ पर आउँदै हुनुहुन्छ। दर्शक नमस्ते सम्पूर्ण मित्रहरूलाई। र आजको यात्रामा हामी निस्किसकेको छौँ, तर साँझको 6 बजिसकेको छ है। र किनकि आज अलिक हिजो आज निकै अब गर्मी बढेको छ, त्यो भएर आज चाहिँ अलिकति साँझ मात्रै निस्केको हो होइन।
3 बजे 2 बजे छैन।
अलिक चाँडै निस्किँदाखेरि अब घाम धेरै चर्को छ, बाहिर घुम्न फिर्नलाई अलिकति गाह्रो हुन्छ भनेर चाहिँ यो पटक चाहिँ 6 बजीपछि मात्रै निस्क्यौँ। सधैँ चाहिँ भने 6 यतिखेर लगभग एक राउन्ड हानिसकेको हुन्थ्यो। ए हाम्रो गाडी त्यहाँ रहेछ। ल अब आज पनि हामी जाँदैछौँ। ल हाम्रो खगेन सरले गाडी निकाल्दै हुनुहुन्छ। ल अब हामी हिँड्यौँ है। ओहो गाडी पनि कस्तो न्यानो हो यार,
गाडी 1 बजी चढेको त यहाँ बस्न नसकेर।
पुरानो
गर्मीले।
हुन्छ नि त्यस्तो।
सबै तातेर
म त डाइनामो यतिकै छोडिदिएको, बिहान उठ्दा त प्रिन्टर तातो भइरहेको हुन्छ।
एसी चाहिँ अलिक कस्तो भन्नाले उयो गाडी पुरानो मोडल भएर हो के हो
किन के भयो?
भन्नाले त्यस्तो चिसै नहुने क्या त्यति साह्रो।
हुन्छ नि, कहाँ भर्खर स्टार्ट गरेर नि अहिले एकछिनमा न्यु गर्ने हुन्छ।
स्टार्ट गर्नु बित्तिकै कहाँ हुन्छ
होइन, अरूमा त त्यो कम्तीमा अरू गाडीको अब होइन, त्यो उयो गरे पनि एकछिनपछि चलाए पनि एकछिनमा चिसो हुने क्या भन्नाले 5 मिनटमा।
त्यो त चलिराखेको तिमी चढ्यो होला नि त। यो पनि निसान नयाँ भयो।
नयाँ मोडलको गाडीमा चाहिँ कुन चिसो हुँदा र, चिसो भइहाल्ने क्या एकैछिनमा।
होइन। कुनै कुनैको त्यो कम्प्रेसरमा त्यो ग्यास होइन
अब हाम्रो यात्रा कतासम्म?
त्यो तलबाट पनि आउँछ होला।
आउँदाखेरि त्यो हुन्छ। ल हामी बाटो लाग्यौँ र हेर्दै गर्नु होला। Stay tune.
के भयो?
ल हामी बत्था मदिना यो सुपर मार्केटको अगाडि आइपुग्यौँ। अब हामी नेपाली रेस्टुरेन्ट जान्छौँ। कुनमा जानु हो आज? कुनमा जाउँ?
स्कुल
स्पोन कर्नरमा जाने हो? ल
के भयो?
जाउँ जाउँ न, त्यहाँ केही पाउँछ होइन, के ठिक लाग्छ ट्राई गरौँ न। ल स्पोन कर्नरमा चाहिँ योभन्दा अगाडि म दुईपटक गइसकेको छु। तपाईँ कतिपटक जानुभयो?
पटक एकचोटि पनि गएको छैन।
हो म दुईपटक गइसकेको छु, धेरै थाहा छ। तर अब त्यहाँनिर स्पेसल के हो हो अनि ल हामी त्यहाँ जाँदैछौँ।
म जाने भनेको सगरमाथा हो, पहिलादेखि गइरहेको ठाउँ।
अब कस्तो सर्भिस हुन्छ हेर्नुहोस् है त, अब देखाउँछु। र यो स्पोन कर्नर चाहिँ ठ्याक्कै यो पछाडिपट्टि मदिना सुपर मार्केट छ, अनि ठ्याक्कै यसको अपोजिटपट्टि यो एउटा बिल्डिङ, यो बिल्डिङबाट सट्टै यहाँभित्र छिर्नुपर्छ, तर अलिकति भित्र चाहिँ पर्छ, तर थाहा भइहाल्छ यहाँनिर। ल स्पुन कर्नरको बाहिरबाटको लुक्स यस्तो छ। यहाँ आइपुगिहाल्यो। अब यहाँभित्र छिर्दैछौँ। ल हामी छिर्यौँ है त। ल मुनि तलको लुक्सहरू हामी चाहिँ अब
भिडियो गरेको भिडियो।
सरासरी अब माथि तल यो सबै काठको हो। यहाँ त के हो आज स्पेसल केही छ के हो? पुरा पर्दा लगाएको छ र ठ्याक्कै सिँढीबाट निस्किने बित्तिकै टोइलेट बाथरुम।
बस्ने यसै हो।
यसको टोइलेट बाथरुम चाहिँ यस्तो छ, सानो चटिक्क परेको, दुईपट्टि छ चट्टै साइते। ओहो आज त निकै पुरा खुला खुला पो रहेछ त होइन।
यतै हुनुहुन्छ तपाईँहरू?
सधैँ पनि यहीँ बसेको थियौँ होइन हामी।
उयो बस्नु यो कस्तो अल्गो भयो जस्तो लाग्यो त हौ।
अलिक अलिक हो अलिक अगाडि बस्यौँ त,
सबै एउटै होइन र?
यता बस्ने कि यहाँ बस्ने हो? यहाँ चाहिँ अलिकति निकै अब लामो छ, खुला छ होइन, त्यो त अलिकति साँघुरो हुनुपर्छ। यहाँ बस्नु अलिकति खुला हुन्छ है।
अँ
त्यही त यो त्यही त अलिक
एसीको नजिक छ। कहाँ बस्नु?
अहिले भर्खर चलाउनु हो, भर्खर चलाउनु क्या।
हो उता बस्नु त।
यता होइन, त्यो बाहिरको सिसा तातिया पऱ्यो।
ए त्यो तातो आइरहेछ क्या यहाँ।
अँ अँ कहाँ बस्नु त?
लु अलिक चिसो ठाउँमा बस्नु न, चिसोले गर्दा। त्यहाँ चिसो छ, चिसो छ त्यता।
यहाँ बिचमा बसौँ न, यहाँ यहाँ बिचमा।
ए यहाँ
यता भरे हेर्नुहोस्।
यहाँ बस्नु हो। ल बिचमा। ल ल हामी यहीँ बस्नु पऱ्यो।
ल ठाउँमा बस्नु पऱ्यो नि त, कोठामा बसे जस्तै
यो ज्या पनि सबैतिर आफ्नै हो होइन? त्यसमा
भात राखियो भने
अँ ल के खाने हो त?
खाना खाने।
खाना खाने?
खाना खाने।
ढिँडो खाने भने होइन, ढिँडो भने होइन, ढिँडो हुन्छ अहिले?
के खाने? हँ ढेँडो पाइन्छ?
कति टाइम लाग्छ?
हराउँछु 12 बजे।
12 मिनट।
12 मिनट हुन्छ।
ए हुने रहेछ, हुने रहेछ त छिटै।
हँ के खाने हो? के खाने हो?
म त भात खाने।
भात खाने? ढेँडो खाउँ।
समग्रमा हाम्रो खानाको अर्डर चाहिँ यस प्रकार रह्यो। हेम सरको चिकन खाना भने हामी तिनजनाको लागि चाहिँ कोदोको ढेँडो।
ढेँडो
तर ढेँडो केसँग खाने भन्ने कुरोमा चाहिँ हाम्रो निकै ठुलो छलफल भयो र छलफलपछि हामी यो निष्कर्षमा पुग्यौँ कि
छाला भयो नभएको म त चिकन
अँ
खगेन्द्र सरले छालासँगको मटन खाने भन्नुभयो र नमराज दाजु र म चाहिँ चिकनसँग खाने भयौँ।
ढेँडो ढेँडो चिकन गर्नुहोस्, एउटा मटन गर्नुहोस्।
तर उहाँहरूले कोदोको ढेँडो चाहिँ पकाएर राख्नुहुन्न रहेछ।
अँ
हामी जस्तो ग्राहकहरू आएर अर्डर दिएपछि मात्रै बनाउनु हुँदो
एउटा मटन, दुईवटा चिकन,
ढेँडोमा।
रहेछ या पकाउनु हुँदो रहेछ। तर हामीले समय माग्दा चाहिँ कोदोको ढेँडो
बाँकी
एउटा मटन ढिँडो, दुईवटा चिकन ढिँडो, एउटा चिकन।
पाक्नका लागि 12 मिनट लाग्छ, 12 मिनटभित्रमा हामी ल्याइदिन्छौँ भनेर भन्नुभयो। त्यही भएर 12 मिनटसम्म के गर्दै बस्ने भन्ने मेरो
त्यो ढेँडो बाँकीजालसँग के मोमो खाने हो?
12 मिनट एकैछिन
सोचले चाहिँ मैले मोमो खाँदै गरौँ भन्ने मेरो प्रस्ताव रह्यो।
बढ्दैन, 12 मिनट
तर मेरो प्रस्ताव तिनैजनाले स्वीकार गर्नु भएन र म
यो प्लेट
बढ्दैन,
अल्पमतमा परेँ। र हाम्रो खानाको परिकारहरू चाहिँ सबै एकैचोटि ल्याइदिनुहोस् है हजुर
नेवारले
ल ढेँडो
भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँले पनि हुन्छ भनेर हाम्रो अर्डर लिएर जानुभयो।
सबै एकैचोटि ल्याइदिनु ल्याउँदा चाहिँ फेरि खाना ल्याइदिनुहुन्छ
त्यसपछि हामी चाहिँ केही गफ गर्दै हाम्रो खानाको पर्खाइमा बस्न थाल्यौँ।
त्यो सबै एकैचोटि सामान आओस् न, फेरि खाना खाँदै गर्दा
12 मिनटसम्म लाग्छ अरे ढेँडो पाक्नलाई।
गफै लाग्यो क्या, 12 मिनट लाग्छ भन्छ।
कोदोको ढेँडो खाने हो आज,
12 मिनट भन्छ, गफै लाग्यो क्या।
उयो गर्नलाई लाग्छ नि त उडाल्नलाई
ट्राई गर्ने कस्तो हुन्छ।
त्यो त अझ धेरै टाइम लाग्नुपर्ने हो भन्ने क्या मेरो विचार।
अझै टाइम लाग्छ।
ढेङटेढ्याउँ ल हाम्रो ढेँडो र चिकन आइपुग्यो र सब्जीहरू सबै कुरो छ र अचार पनि छ, चटनी पनि छ। तर यहाँ एउटा कुरो चाहिँ के मिस भइरहेछ भने गुन्द्रुकको अचार मिस भएको छ। यो हाम्रो खगेन्द्र सरको र हाम्रो हेम सर चाहिँ साह्रै भोकाउनु भएको थियो र उहाँले हाम्रो खानाहरू ल्याइ पुऱ्याउँदा नपुऱ्याउँदै उहाँले चाहिँ आधा खाइसक्नुभयो र हाम्रो नवराज दाजु पनि खानालाई तयार हुनुहुन्छ। ल अब म पनि खानु पर्यो, अब भिडियो मात्रै गरिराखेर भएन, भोक पनि लागेको छ र धेरै वर्षपछि कोदोको ढेँडो म खाँदैछु, त्यो पनि साउदी रियादमा आएर। मैले खानालाई केही सुरु मात्रै गर्न लागेको थिएँ, उहाँले फेरि सोधिहाल्नुभयो कि तपाईँहरू हरियो खोर्सानी पनि टोक्नुहुन्छ कि भनेर सोध्नुभयो। तर हामी चारैजनाले भन्यौँ कि हामी हरियो खोर्सानी टोक्दैनौँ भनेर र हाम्रो जवाब सुनेर उहाँ फर्केर जाँदै हुनुहुन्थ्यो। तर हामीले हाम्रो कुरो राखिहाल्यौँ कि यो ढेँडो चाहिँ फेरि थप्न पाइन्छ कि पाइँदैन सर? हाम्रो कुरा सुनेर उहाँले मुस्कुराउँदै भन्नुभयो कि किन नपाउने, मजाले पाउनुहुनेछ, ढुक्क भएर खानुहोस्, म जति भए पनि थपिदिनेछु। उहाँले फेरि कुरा थप्नुभयो, उहाँ खाना खानुहुने साथीले ढेँडो चाख्छु भनेर भन्नुभयो भने उहाँलाई पनि म ल्याइदिनेछु। मैले हल्का रेला गर्दै भने, जौलोको राजधानीमा जन्मेर हुर्केको मान्छेलाई कहाँ यस्तो कोदोको ढेँडो खान्छ त, उहाँले खानुहुन्न। त्यति मात्र मैले के रेला गरेको थिएँ, उहाँले आफै फेरि हाम्रो भिडियो खिचिदिनु सुरु गर्नुभयो। सायद उहाँलाई उहाँको रेस्टुरेन्टमा हामीले खाना खाँदै भिडियो बनाएको देखेर खुसी लाग्यो होला, त्यसैले छोटो भए पनि यति राम्रो भिडियो खिचिदिनु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। यतिकैमा हामी सबैजना मजाले हाम्रो खानाको स्वाद लिन थाल्यौँ। यो खानाको स्वाद लिँदै गर्दाखेरि मलाई यहाँनिर मन परेको कुरो चाहिँ के हो भने यहाँनिर एकैचोटि 10-12 जना साथीहरू मिलेर आयौँ भने पनि एउटै टेबलमा बसेर खानालाई मजाले स्पेस पुग्छ। त्यसैमा तपाईँलाई लोकदोहोरी गाना मनपर्छ भने तपाईँको लागि त झनै रमाइलो हुनेछ, किनकि यहाँनिर मिठो मिठो धुनको लोकदोहोरी गाना गुन्जिरहन्छ। त्यसैले त यत्रो दुःख गरेर यो भिडियोमा भोइस ओभर गर्नु परिरहेको छ त, नत्र भए कपिराइट लागिहाल्छ। अरूको भोइस ओभर गरेको भिडियो हेर्दा त जाबो भिडियो जस्तो लाग्थ्यो। बल्ल आज आएर मलाई थाहा हुँदैछ कि भोइस ओभर गरेर भिडियो बनाउनु कतिको सजिलो या गाह्रो हुँदो रहेछ भन्ने कुरो। र ढेँडो खानु पनि जान्नुपर्छ भन्ने कुरो चाहिँ थाहा थियो मलाई। र यो ग्रुपमा मलाई जतिको मजाले ढेँडो खानु कसैलाई आउँछ जस्तो लाग्दैन थियो, तर इटहरी जस्तो सहरमा जन्मेर हुर्किनु भएको नवराज दाजुको यो ढेँडो खुवाइ देखेर त म एकदमै दङ परेँ। उहाँको तुलनामा त मलाई ढेँडो खानु रत्तीभर पनि आउँदैन रहेछ। अनि मैले खगेन्द्र सरलाई पनि हेरेँ। खगेन्द्र सरले पनि मजाले हात चाटी चाटी ढेँडो खाँदै हुनुहुन्थ्यो। हेम सरले पनि एकदमै स्वादिलो तरिकाले खाना त खाइरहनु भएको थियो, तर उहाँलाई देख्दा मलाई यस्तो महसुस भइरहेको थियो कि उहाँले केहीको चिन्ता लिइरहनु भएको छ। तर क्यामेरा मपट्टि घुमाउनु बित्तिकै उहाँले भनिहाल्नुभयो कि होइन, खाना थप्नु ल्याउँदैन र। अब मेरो डाउट क्लियर भइसक्यो, उहाँलाई खाना थप्नु कि चिन्ता रहेछ। मैले हल्का सम्झाउँदै भने, चिन्ता नगर्नुहोस् न, खाना ल्याउँदै हुनुहुन्छ। खाना आइसकेपछि हामी तिनैजनाले अलिअलि ढेँडो थप्यौँ भने हेम सरले चाहिँ इतिहासकै सबैभन्दा धेरै खाना थप्नुभयो। नथपोस् पनि कसरी, जो भोक लागेको थियो उहाँलाई। पत्याउनु भएन भने यहाँ आफै हेर्नुहोला कसले के के कति कति थप्यो भनेर।
दाल भयो। अलिकति चटनी
चटनी राखौँ हजुरलाई?
मलाई अहिले दाल चाहिँ अलिकति थपिदिनु
त्यो चाहिँ चटनी राख।
पल्लोपट्टि राख्नु।
राख्नुहोस् ल।
खेप है।
ल हस्।
किन मुलाको होइन
हजुरलाई के राखौँ सर?
मुलाको खेप।
यता
के राखौँ?
हजुर, दाल दाल
सब्जी साग।
दाल।
यसो ग्रेभी आउँदैन होला नि?
दाल।
आउँछ नि हजुर। ग्रेभी नि
आउँछ नि, किन आउँदैन, सबै आउँछ। हामी नेपाल, हाम्रो नेपाली।
गरेर राखिदिनुहोस्।
परेला।
ल
सब्जी राखौँ हजुर? सब्जी
हजुर,
थप्नुहोस् थप्नुहोस्,
थोरै थोरै हाल्नु।
राखौँ राखौँ ल।
हस्,
किन डराउनुहुन्छ हौ खानको लागि? खानुहोस्
ल
नडराउनुहोस्।
न।
ल ल, हस् हस्, ल पुरा भयो, ल
ल
यता के राखौँ हजुर? साग राखौँ? मलाई होइन, मलाई ग्रेभी मात्रै
पुरा भयो है।
हो ल।
ढेँडो चाहिँ अलि धेरै हो क्या हो।
ग्रेभी दुइटा लिएर आउनु, एउटा मटन एउटा म लिएर आउँछु।
ल तपाईँहरूले यति हेरिसकेपछि केही महसुस गरिसक्नुभयो होला उहाँहरूको आतिथ्य कस्तो छ भनेर। मैले मेरो व्यक्तिगत अनुभवका आधारमा भन्नुपर्दाखेरि नर्मली उहाँहरूको आतिथ्य निकै राम्रो नै हुने गर्छ।
ख्याल त मजाले थपेको नि हाम्रो हेम सरले त।
झनै यो पटक त अझै धेरै राम्रो लाग्यो।
होइन, मलाई त थोरै त पन्नु ठुलो रहेछ क्या।
हो,
कहाँ खानु सक्नु सकिँदैन।
ढेँडो खानु चाहिँ हाम्रो खगेन्द्र सरले मजाले जान्नुभएको रहेछ। दाइले पनि मजाले खानुहुँदो रहेछ हौ। खानुभएको थियो योभन्दा अगाडि कहाँ मलेसियामा घरमा?
घरमा।
ए
छुट्टी गएको बेलामा पुरा घरमै यही बन्छ।
हो
मलाई छुट्टी जाँदा बनाइराख्नुहुन्छ।
हो।
टमाटरको चटनी बनाउनुपर्छ क्या, अनि चिकनै हो योसँग मजा आउने।
ल फाइनली हामी सबैजनाले खाना खाइसक्यौँ भने यो सानो कचौरामा चाहिँ दही दिनुभएको थियो र मेरो खुवाइ यस्तै छ भने हाम्रो खगेन्द्र सरले थोरै ढेँडो खाइसक्नु भएन भने हाम्रो हेम सरले पनि थोरै खाना छोड्नुभयो। अनि हाम्रो नवराज दाजुको त जहिले पनि खाना खुवाइ एकदम फर्स्ट क्लास हुन्छ। नढाँटी भन्नुपर्दाखेरि यो ग्रुपमा सबैभन्दा अलिक मिठासी चाहिँ मै छु र अलिकति खानामा के तलमाथि आफूलाई चित्त बुझ्दो भएन भने खाना मजाले खानै सक्दिनँ। तर आजको यो ढेँडो चाहिँ एकदम मलाई मन पर्यो र मजाले नै खाएँ सदाको तुलनामा चाहिँ। खाना खाइसकेपछि हामी सबैजना हातै नदिकन निकै बेर गफिँदै बस्यौँ, किनकि खाना खाइसक्नु बित्तिकै जराक जुरुक्कै उठेर हिँड्नु पनि त भएन नि, कि कसो हो?
ल अब चाहिँ खाना खाएर पनि आइसक्यो है। यस
अनि अस्तिसम्म त यहाँ पार्किङ त एलाउ थिएन त नि।
आज साउदी अरबको रियादमा आएर कोदोको ढेँडो खाइयो। अनि खगेन सर कस्तो लाग्यो त तपाईँको रिभ्यू कस्तो छ? राम्रो लाग्यो? कति नम्बर दिने हो रेटिङ? अनि हाम्रो मान्छे कस्तो लाग्यो त नि ढेँडो?
ढेँडो आफूले खाइएन, कस्तो लाग्नु?
दाइलाई?
तपाईँहरूले खाएको देखेर राम्रै लाग्यो।
एकदम दामी आएको।
हो, जस ढेँडो खान चाहिँ मलाई पनि निकै आउँछ जस्तो लागेको थियो सानोमा खाएको हुनाले गर्दा।
तपाईँहरूले खाएको देखेर राम्रो लाग्यो।
तर मलाई चाहिँ यहाँ तिनजना हामी खाएकोमा मलाई चाहिँ आउँदैन रहेछ ढेँडो खान।
दुईजना तिनजना खाएकोमा
र सबैभन्दा राम्रोसँगले खानुभएको चाहिँ हाम्रो दाइले खानुभयो मजाले, जसले चाहिँ खानु जान्दैन जस्तो लागिरहेको थियो मलाई होइन, उसैले चाहिँ मजाले खाइदिनु भयो।
तपाईँले खानु राम्रोसँगले नजानु त के छ, मजाले नै खाइदिनुहुन्छ सबै चिजहरू, सराप सुरुप पारेर होइन,
अब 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 इटहरीमा जन्मेर हुर्किएको मान्छे होइन, अब
ल्याएर ठ्याक्कै अगाडि मात्रै राखिदिनु पर्छ होइन।
जस अरू अरू खानेकुरा त ठिकै छ होइन, खाइहाल्नुहुन्छ, तर ढेँडो चाहिँ खानु जान्नुहुन्न जस्तो लागेको थियो।
र जे होस् हामीलाई पो फलप खाइदिए। खैन सर, हामी गाउँलेलाई पो फलप खाइदिए त नि सरियाले त। जस।
होइन, म प्रायः छुट्टीको बेला खाइरहेको हुन्छु क्या। छुट्टी गएपछि मम्मीले ल्याइहाल्नुहुन्छ।
ए अहिले त यो गोर्खामा पनि पाउँछ नि होइन, डिपार्टमेन्टतिर?
होइन, अर्को यो सेतो पिठोको पनि बनाउनुहुन्छ।
हो,
घरमा जे अब अभाइलेबल छ।
ए।
कोदो छ भने कोदोकै, सेतो छ भने सेतै।
सेतो चाहिँ के को बनाउनुहुन्छ? त्यो मकैको?
खोइ के के को हुन्छ हौ पिठो घरमा?
मकैको पनि बनाउँछ, कसैको फापरले बनाउँछ, फापरको त झन् धेरै महँगो हुन्छ।
फापरको।
राम डम्बरहरू उहाँ पहिले रुमबाटै उयो गर्छ, अर्डर
के हो?
अर्डर अहिले पर्दैन, अहिले त पहिला
गर्छ।
अहिले
पर्थ्यो।
रुमबाटै अर्डर गरेर आउँछ ढेँडो खानुको लागि।
हुन्छ लाग्यो। अब चाहिँ हामी हाम्रो वासस्थानतिर लाग्दैछौँ है।
मलाई त यो यसमा मिसाउनु पर्छ।
दबाई। ल हाम्रो वासस्थानमा पनि आइपुग्यौँ। अब चाहिँ भनेपछि ल खन सर, अब अर्को हप्ता पनि है, अर्को हप्ता नै, अर्को हप्ताको, ए अर्को हप्तासम्मको लागि बाई ल्याएर आउनुहुन्छ।
र आज चाहिँ अलिक टाइम पनि अलिक धेरै गइसकेको छ, 10 बजिसकेको छ र अलिकति निन्द्रा पनि लागिरहेछ। हुन त आज मेरो त्यति स्वास्थ्य पनि त्यति राम्रो भइरहेको छैन, पेटमा अलिकति गडबड भइरहेछ, त्यही भएर पनि। र आजको ढेँडो एकदम राम्रो लाग्यो, मजाले खाइयो। आजको लागि यतिमै यो भ्लग टुङ्ग्याउन चाहन्छु। अर्को भ्लग आइन्जेलसम्म जो सधैँ तपाईँहरू व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त पनि रहनुहोला। हस्त, बाई बाई, गुड नाइट।